बालेनजीको चाहिँ अलिकति उहाँको उग्र कुरा चाहिँ के हाल्ने त्यस्तो खालको चाहिँ उहाँको जुन शैली रह्यो नि, सिंहदरबार जलाइदिन्छु भन्ने त्यो शैली चाहिँ उहाँको केटौले शैली रह्यो। केटौलेपन हुन्छ नि अथवा केटाकेटीपन, गाडा खोसिदिने होइन, अनि नदिने, बल्ल बल्ल के भन्छ ज्याला गरेर चाहिँ बनाएको एउटा गाडा छ, साग बेच्ने गाडा छ, तरकारी बेच्ने गाडा, त्यो खोसेर लगिदिने अन्त जफत गरिदिने, त्यो गरिबको त्यस्तो नै हुन्छ। समाजवाद जाने हो त समाजवादमा जान सकिन्छ त्यसरी लाग्छ।
बालेन देख्ने बित्तिकै तर्सिन लाग्यो नि त नेताहरू अहिले।
तर्सिँदैनन्, होइन तर्सिँदैन, होइन नि, त्यो तर्सिएको होइन, सङ्गठनै छैन, के तर्सिने?
तर्सिए नि त, त्यो त तर्सिएको होइन त,
तपाईँले अहिले पो तिनले चुनाव जिते, पाएन, अहिले पो चुनाव जिते, त्यो चुनाव कसरी जिते तपाईँलाई भनिदिन्छु म।
जनता छन् नि त बालेनसँग।
कसले भोट दिने त्यो केशव विस्थापितले? तपाईँ महिलाहरू चाहिँ भाँडा मान्दैन, नानी बाउनी मात्रै हुन् भनेर भाषण गर्छ, अनि उसलाई कसले भोट दिन्छ त्यस्तो भाषण गर्ने मान्छेलाई?
एमा
हान ठोक गरेर देखेँ, तर कहीँ ढल हालेको ओरेको होइन, त्यस्तो गरिबको हित गर्ने खालको प्रोग्राम ल्याएको देखिनँ मैले काठमाडौँ महानगरमा।
बालेनले त्यो प्रोग्राम ल्याएनन्,
ल्या खै भक्तपुरमा जानुहोस् त, भक्तो साग बेच्ने बुढियामा काठमाडौँ होइन, त्यो जुम्ला हुम्लाबाट आएको चाहिँ यो त्यो तालुबाट चाहिँ टोपीबाट चाहिँ टुप्पी निस्किया मान्छेको काठमाडौँ होइन, उसले काम गरेर खान पाउँदैन, धनीको मात्रै हो, तपाईँको र मेरो मात्रै हो काठमाडौँ। बालेन चाहिँ 84मा चाहिँ चुनाव जितेर प्रधानमन्त्री हुन्छन् भन्नु र मङ्गल ग्रहमा मान्छे पुग्छ भन्नु चाहिँ एउटै कुरा हो, हुँदैन, सम्भावना छैन।
हुँदैन, त्यो सम्भावनै छैन।
होइन क्या, त्यो फेसबुकले मात्रै भोट हाल्ने हो र?
जनता त तिनै होला नि।
होइन, कहाँ हुन्छ, जन सबैले फेसबुक जानेका छन् र।
पार्टी खोल्ने तयारीमा छन् रे बालेन,
खोले त बधाई छ नि, पार्टी खोल्न पाइहालिन्छ नि,
त्यसपछि त यो कम्युनिस्ट भन्नेहरू त जान्छन् नि त।
त्यो चाहिँ दिवा स्वप्न हो। रवि लामिछानेलाई कारवाही हुँदैन।
पैसा त उनको अकाउन्टमा आएछ नि त,
पैसा आएको त उनले 3 करोड त तिर्छु भनिसक्यो नि त, 1.5 करोड तिर्ने, 1.5 करोड तिर्छु भनेको छ।
गल्ती गर्ने अनि फेरि तिर्छु भनेर पाइन्छ।
त्यो गल्ती गरेर ऋण लिन पाइँदैन, के कुरा गर्नु तपाईँ? गल्ती
कहाँबाट तपाईँहरू केही नेताहरूले खेदी त राखेको हो नि वामपन्थी नेताहरूले होइन?
होइन, छैन खेदा, कहाँ खेदा छ? वामपन्थीले पनि खेदा छैन, त्यस्तो छैन, खेदेको
कङ्ग्रेस र एमाले मिलेर त खेदिरहेछन् त होइन?
होइन, होइन, खेदेकै छैन। पेपरले खेदेमा कङ्ग्रेसले एमाले खेदा हुन्छ, कान्तिपुरले खेदा छ, अरूले खेदा छैन क्या त्यस्तो होइन।
कान्ति तपाईँलाई अहिले वामपन्थीहरू डराएको बालेनसँग मात्रै हो अरे के?
मुना होइन, म छैन क्या, छैन, डराउँदैन। तपाईँ मेरो भने तपाईँ मुना चन्द बालेन अथवा जति मिले पनि एक इलेक्सनमा यसलाई हराउनु, वामपन्थीलाई हराउनु सक्दैन,
वामपन्थीलाई हराउनु त्यति गाह्रो छ।
गाह्रो छ। जन जनमा वामपन्थी छ, मन मनमा वामपन्थी छ जनताको, नेपाली जनताको।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ, म मुना चन्द। आज हामीसँग हुनुहुन्छ वरिष्ठ वामपन्थी नेता लोककृष्ण भट्टराईजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यति मात्रै वार्ता। ल, स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद नानी।
यो नेपालको राजनीति हेर्दाखेरि अहिले चाहिँ कस्तो देखिन्छ भने, अस्ति भर्खरको कुरा हो, यो बालेनको टी सर्ट लगायो भनेर यो इन्द्र जात्रामा सरकारले बालेनको टी सर्ट लगाउनेलाई नै पक्राउ गर्यो भन्ने सुन्नमा आयो होइन? त्यो कतिको जायज हो? बालेनको टी सर्ट पनि लाउन नपाउने हो इन्द्र जात्रामा?
होइन, यस्तो छ क्या, टी सर्ट त डेमोक्रेसीमा जसको लाए नि हुन्छ, मुना चन्दको लाए नि हुन्छ, बालेनको लाए नि हुन्छ, होइन, जसको लाए नि हुन्छ। तर के गर्नु भएन भने तपाईँ संस्कार चाहिँ हुनु पऱ्यो कि। जस्तो तपाईँको अहिलेको कुरा के हो भने बालेनजीको चाहिँ अलिकति उहाँको उग्र कुरा चाहिँ जनताले नपचाउने खालको देख्यो। जस्तो उदाहरणस्वरूप उनी मेयर हुन्, ओलीजी प्रधानमन्त्री छन्, दुइटै सरकार प्रमुख हुन्, उनी स्थानीय सरकार प्रमुख, उनी देशको सरकार प्रमुख हो कि? त्यसले गर्दा देशको विकास भनेको त सहमतिबाट हुन्छ नि त। कन्फ्रन्टेसन गर्ने, स्ट्याटस हाल्ने, गिरिबन्धु टी स्टेट भन्ने, के हाल्ने, त्यस्तो खालको चाहिँ उहाँको जुन शैली रह्यो नि, सिंहदरबार जलाइदिन्छु भन्ने, त्यो शैली चाहिँ उहाँको केटौले शैली रह्यो। केटौलेपन हुन्छ नि अथवा केटाकेटीपन, यसलाई अझ तपाईँको भन्दाखेरि उनी चाहिँ 35 वर्ष नागेको छैन भने त केटाकेटी नै हुन् उनी, होइन? केटाकेटीले केटाकेटी सो गर्नु त, किनभने 35 वर्ष ननागिकन त संवैधानिक पदमा बस्न पनि पाइँदैन, साँच्चै भन्ने हो भने केटाकेटी नै हुन्।
उनी केटाकेटी नै हुनुहोस्,
केटाकेटी नभए एउटा म्याच्योर्ड मान्छेले त्यस्तो किसिमको लेख्दै लेख्दैन, सिंहदरबार जलाउँछु भन्दै भन्दैन। अथवा एउटा चाहिँ
आक्रोश होला नि त, जनताको आक्रोश पोखिदिएको मात्रै हो कि?
होइन जनताको पदमा पुगेपछि जनताको आक्रोश पोख्ने हो र पदमा पुगेपछि त जनताको आक्रोशलाई त काम गरेर साम्य पार्ने हो। जस्तो गरिबलाई रोजगार दिने हो, त्यसपछि आएर एउटा डोको बोकेर एउटा साग बेच्ने एउटा चाहिँ एउटा महिलालाई, एउटा बुढी मान्छेलाई नगरपालिकाका चाहिँ सिपाहीहरूले लातका लात हानेर साग छरिदिने हो र।
तपाईँले चाहिँ किन बालेनको यति धेरै विरोध गर्नुहुन्छ?
त्यसैले विरोधै गरे होइन त, म उहाँको त म विरोध गर्दिनँ, उनी मेरो भाइ हुन् अथवा मेरो भतिजै जस्ता भयो होइन, भतिजालाई हामी जस्ता बुढा मान्छेले किन विरोध गर्ने?
तर पनि अलिकति अगेन्स्टमा, विरुद्धमा भन्नुहुन्छ।
अगेन्स्टै होइन त, उनलाई सुझाव हो यो, उनले ती नगर प्रहरीलाई कन्ट्रोल गर्नु पर्यो एउटा मेयरले, जसरी संसारमै सडक व्यापार गर्न पाइन्छ।
उनले काम गरेको त्यसो ठिक छैन।
होइन, अरू काम ठिक छ, यो चाहिँ ठिक भएन नि त।
बालेनले काम गर्यो।
मान्छे त्यो गाडा खोसिदिने होइन, अनि नदिने, बल्ल बल्ल के भन्छ ज्याला गरेर चाहिँ बनाएको एउटा गाडा छ, साग बेच्ने गाडा छ, तरकारी बेच्ने गाडा, त्यो खोसेर लगिदिने, अन्त जफत गरिदिने, त्यो गरिबको त्यस्तो नै हुन्छ। समाजवाद जाने हो त समाजवादमा जान सकिन्छ त्यसरी हो, यो काम भयो। अब अर्को कुरा के छ भने ओलीजीले पनि संवैधानिक पदमा बसेर प्रधानमन्त्री भएर त्यो बच्चासँग चाहिँ त्यस्तो कन्फ्रन्टेसन गर्नु राम्रो भएन मेरो विचारमा। किन ऊ त छोरो जस्तो मान्छे हो नि, उसले नाति जस्तै हो, नाति नै भयो, छोरो छोरो नाति, कान्छो छोरो भनौँ, नाति त अलि नभनौँ, कान्छो छोरो होइन, त्यस्तो मान्छेसँग उहाँले कन्फ्रन्टेसन गर्नु नहुने हो मेरो विचारमा।
नाति जस्तो हो नि,
ठिक छ, उसका बालेनका मान्छेले ल ठिक छ लाउनु न सर्ट के भयो र होइन, बालेन के आपत्ति छ?
टी सर्ट लाउँदा कुनै आपत्ति छैन।
तपाईँले मुनाजीको सर्ट तपाईँले मलाई बनाएर ल्याइदिनुहोस्, म मुना चन्द भनेर लगाइदिन्छु।
अब बालेन देख्ने बित्तिकै तर्सिन लाग्यो नि त नेताहरू अहिले।
तर्सिँदैनन्, होइन तर्सिँदैन, होइन नि, त्यो तर्सिएको होइन, सङ्गठनै छैन के तर्सिने?
तर्सिए नि त, त्यो त तर्सिएको होइन त,
तपाईँले अहिले पो तिनले चुनाव जिते, पहन अहिले पो चुनाव जिते, त्यो चुनाव कसरी जिते तपाईँलाई भनिदिन्छु म।
जनता छन् नि त बालेनसँग।
नेपाली कङ्ग्रेसको बुद्धिहीन नेतृत्व र एमालेको बुद्धिहीन नेतृत्वले चाहिँ गर्दा तपाईँको चाहिँ उसले चुनाव जित्यो। यदि नेपाली कङ्ग्रेसले त्यो खड्गीलाई चुनाव दिएको भए त उपमेयर दिए बालेनले जित्ने थिए र? जित्ने थिएन। त्यहाँ के गर्यो भने प्रकाश मानकी श्रीमती जसले चिन्दै नचिने मान्छेलाई टिकट दिए, हो कि होइन? यता एमालेको त तपाईँको त्यत्रो एउटा चाहिँ महिलाहरूलाई गाली गर्ने मान्छेलाई टिकट दिने हो त, कसले भोट दिने त्यो केशव विस्थापितलाई?
एमाले पनि त हार्यो नि,
तपाईँ महिलाहरू चाहिँ भाँडा मान्दैन नानी बाउनी मात्रै हुन् भनेर भाषण गर्छ, अनि उसलाई कसले भोट दिन्छ त्यस्तो भाषण गर्ने मान्छेलाई?
एमाले उम्मेदवार ठिक।
दिएन नि, न काङ्ग्रेसले दियो न उसले दियो। हो त्यसैले उनीसँग डराउनु, यत्रो ठुलो सङ्गठन छ काङ्ग्रेसको एमालेको, अनि बालेनसँग किन डराउनु? ऊ त व्यक्ति नै हो।
तर अहिले त्यस्तो देखियो कि
होइन, त्यस्तो छैन, डराउँदैन। अरू सङ्घे शक्ति कलौ युगे भन्छ, यो युगमा कलियुगमा सङ्गठन बिनाको कहिलेकाहीँ आउँछन् बालेन, एउटा दुईवटा मान्छे आउँछन्, हर्क साम्पाङ आउलान्, ऊ उहाँ तल अर्को धनगढी पनि आछन् नि, के अरे गोपी हमाल छन्, कहिलेकाहीँ आउँछन् यस्ता है।
गोपी हमाल, तर गोपी हमालको त
तर सङ्गठनको अगाडि यिनीहरू व्यक्तिहरूको केही महत्त्व चल्दैन।
व्यक्ति जतिसुकै राम्रो भए पनि शक्तिले जितिहाल्छ हो,
शक्तिले सङ्गठनले जित्छ नि त, सङ्गठनले जित्ने पनि जस्तो अहिले देख्नु भएन होइन, राम्रो काम गर्यो भने त हार्ने प्रश्न आउँदैन, राम्रो काम गर्यो भने त राम्रो काम के के गरे भन्ने कुरा आयो नि त, गरिबको लागि हित गरे गरेन भन्ने कुरा त।
सङ्गठनले जितिहाल्छ। अब बालेनले राम्रै काम गरे पनि उनले हारिहाल्छन् पछि। के के तपाईँले के के देख्नु भएको छ, उनले राम्रो काम गरे कि गरेन?
खै मैले त त्यस्तो अब काठमाडौँ महानगरमा तपाईँको त्यस्तो विकास सिकास ढल हालेको जस्तो काहीँ ठोकठाक हान ठोक गरेर देखेँ, तर काहीँ ढल हालेको ओरेको होइन त्यस्तो गरिबको हित गर्ने खालको प्रोग्राम ल्याएको देखिनँ मैले काठमाडौँ महानगरमा।
बालेनले त्यो प्रोग्राम ल्याएनन्,
ल्या खै भक्तपुरमा जानुहोस् त, भक्तपुर चाहिँ त्यहाँको के प्रजापति,
मैले ठ्याक्कै नाम बिर्सेँ।
सुनील प्रजापति हो के हो, जानुहोस् त कस्तो राम्रो काम, कति सफा छ भक्तपुर, कति राम्रो काम गरेको छ।
त्यस्तै।
त्यहाँ फेरि सडक व्यापार पनि गर्न पनि दिइरहेको छ, साग बेच्न पनि दिइरहेको छ, फोहोर पनि छैन होइन। यहाँ त साग बेच्नेलाई पनि कुट्या छ है।
अब यो काठमाडौँ हो नि त,
काठमाडौँ चाहिँ के हो त नि? काठमाडौँ चाहिँ एउटै हो काठमाडौँ भन्नु हँ?
सहर, यो अलिकति के अरे सबैको केन्द्रमा भएको।
त्यसरी पाइएन नि त नानी। तपाईँ गरिबको छ त काठमाडौँ मेरो होइन, काठमाडौँ त्यो साग बेच्ने बुढियामा काठमाडौँ होइन, त्यो जुम्ला हुम्लाबाट आएको चाहिँ यो त्यो तालुबाट चाहिँ टोपीबाट चाहिँ टुप्पी निस्किया मान्छेको काठमाडौँ होइन, उसले काम गरेर खान पाउँदैन, धनीको मात्रै हो, तपाईँको र मेरो मात्रै हो काठमाडौँ। हजुर चन्दकी छोरी, म भट्टराई, मेरो श्रीमती क्याम्पस चिफ, अनि मेरो मात्रै हो त काठमाडौँ। त्यसो भएर गरिबको पनि हुनु पऱ्यो क्या। मेरो भनाइ सुझाव, मेरो कुनै विरोध होइन, मेरो सुझाव चाहिँ चाहे बालेन हुन्, चाहे चिरीबाबु हुन्, चाहे सुनिल प्रजापति हुन्, सबभन्दा तल्लो स्तरका मान्छेको हित हुनु पऱ्यो, गरिबको हित हुनु पऱ्यो होइन। त्यो चाहिँ
बालेनले गरिबको हित हुने काम गरेनन्।
अनि उहाँ व्यक्तिसँग किन जानुहुन्छ होइन, नजाउँ न
अब बालेन नै छ नि त स्थानीय प्रमुख त।
होइन। उनी मात्रै होइन, चिरीबाबु पनि छन् नि, सुनिल प्रजापति पनि छन्। यी सबै स्थानीय प्रमुख र केन्द्रका प्रमुख चाहिँ मिल्नु पऱ्यो, सहमति गर्नु पऱ्यो के, कन्फ्रन्टेसन गर्नु भएन क्या। मेरो भनाइ त्यति हो।
भनेपछि केपी ओली र केपी ओली बालेनसँग लाग्नु ठिक थिएन।
अनि केपी ओली र बालेन मिल्नु पऱ्यो क्या, अब कन्फ्रन्टेसन गर्नु भएन, दुईजना मिल्नु पऱ्यो क्या।
अब बालेनलाई त अब भावी प्रधानमन्त्रीको रूपमा जनताले हेरिरहेछन्, 84 सालमा सायद बालेन प्रधानमन्त्री हुन्छन् भन्दैछ।
के भए त दिउँला नि त बधाई, किन डराउनुहुन्छ तपाईँ? उनी भएछन् भने जनताले पत्यार दिनु परिगयो नि। त्यसो भएर तपाईँ त्यो चाहिँ के हो भन्नुहुन्छ भने पख्नुहोस् न, होइन त्यो होइन, त्यस्तो होइन।
नै नेताहरूबाट विश्वास हटिसकेछ नि त।
तपाईँको कुरा के बुझ्नुहोस् भने त्यो चाहिँ उटोपिया हो होइन। बालेन के अरे बालेन चाहिँ 84मा चाहिँ चुनाव जितेर प्रधानमन्त्री हुन्छन् भन्नु र मङ्गल ग्रहमा मान्छे पुग्छ भन्नु चाहिँ एउटै कुरा हो, हुँदैन, सम्भावना छैन,
हुँदैन, त्यो सम्भावनै छैन। किन जनताले चाहिँ अबको प्रधानमन्त्री बालेन भन्दैछ?
छैन नि। एउटा यहाँ काठमाडौँमा हाई गरेर हुन्छ, 77 जिल्लामा चुन्नु पऱ्यो, उनका मान्छे हुनु पऱ्यो, टिकट दिनु पऱ्यो, जित्नु पऱ्यो। अहिले बिचरा अहिले रवि लामिछानेले त्यत्रो काम गरेको त अहिले उसको बिजोग भइरहेको छ, सारा मान्छेले खपी खुवाइरहेका छन्।
सामाजिक सञ्जालमा हेर्नुहोस् त
एउटा चाहिँ उसको के अरे होइन सहकारीको त भएन, उसको टिभीमा है उसको अध्यक्षले पैसा ल्यायो, ऊ पनि तपाईँको चाहिँ के भन्छ सिइओ भयो, सिइओ भएर पैसा खर्च गर्यो, सही गर्यो भनिरहेका छन्।
सहकारीको।
भनेपछि त यस्तो हुँदैन क्या नानी।
अब
सङ्घीय शक्ति कलौ, एउटा व्यक्तिले राष्ट्र लिड गर्न सक्दैन,
बालेनको त फेसबुकमा देख्नु भएको छ कति धेरै पोजिटिभ कमेन्ट्सहरू आएको हुन्छ।
त्यसले हुँदैन क्या। त्यो फेसबुकले मात्रै भोट हाल्ने हो र होइन, कहाँ हुन्छ?
जनता त तिनै होला नि,
जन सबैले फेसबुक जानेका छन् र त यी काठमाडौँका दुई चारजना मान्छे अन्त पढे लेखेका मान्छे विद्यार्थीले फेसबुक खेलाउँछन् सबैतिर। हाम्रो गाउँघर हाम्रो आमाले फेसबुक जान्नु भएको छ
दुई चारजनाले जानेको छैनन् होला, दुई चारजनाले जानेको छैनन् होला।
होइन? तपाईँको आमाले जान्नु भएको छैन नि।
जान्नु भएको छ, मेरो मम्मीलाई सबै आउँछ।
10% छैन, 10%ले जाने होला।
किन मेरो मम्मीलाई सबै आउँछ?
तपाईँको मम्मी पढे लेखा होला, तपाईँको बुवा टिचर हुनुहुन्छ होइन?
आजकलको बुढाबुढीहरूलाई नि आउँछ नि,
आउँदैन नि तपाईँ त्यस्तो सबै मान्छे जानेका हुँदैनन् क्या, यसरी बुझ्नुहोस् कि तपाईँ। त्यसो भएर उनले जतिसुकै अहिले 20 लाख फेसबुकमा भोट ल्याए पनि ढ्वाङमा आउनु पऱ्यो भोट क्या, आउँदैन, व्यक्तिको आउँदैन।
तिनको भोट आउँदैन।
हो एउटा हुनसक्छ तपाईँले भने भोलि संविधान संशोधन गरेर तपाईँको राष्ट्रपति व्यक्ति उठ्न पायो भने राष्ट्रपतीय चुनाव भयो अनि ढ्वाङमा हाल्ने चाहिँ राष्ट्रपति भएर व्यक्ति उठ्दा पनि राष्ट्रपतिमा भोट हाल्न जनताले पायो भने यही अहिले मेयर जिते जस्तो जित्न सक्छन् होइन। अहिलेको यो पार्लियामेन्ट्री सिस्टममा त भोलि सिइओ अथवा प्रधानमन्त्री हुन त संसद जितेर आउनु पऱ्यो नि त, एउटा व्यक्तिले भएन, एउटा व्यक्तिले जितेर हुँदैन होइन। जस्तो
संविधान संशोधन गर्ने लाइनमा छन् नि त अहिले।
संविधान संशोधन गरेर के
प्रत्यक्ष निर्वाचन गर्ने प्रधानमन्त्री राष्ट्रपतिको भन्दैछ।
होइन, प्रत्यक्ष निर्वाचन गर्ने भयो भने पनि यिनको सङ्गठन छैन कि आउँदैन मान्नु न। बिना शक्ति काठमाडौँमा दुई चार वडामा 10-20 जना केटाहरूले उनको सर्ट लाउँदैमा
पार्टी खोल्ने तयारीमा छन् रे बालेन।
खोले त बधाई छ नि, पार्टी खोल्न पाइहालिन्छ नि।
त्यसपछि त यो कम्युनिस्ट भन्नेहरू त जान्छन् नि त।
त्यो चाहिँ दिवा स्वप्न हो, कम्युनिस्ट जान्छ भन्ने हुँदैन,
कम्युनिस्टको अन्त्य हुन्छ भन्दैछन् अब। वामपन्थीहरू सकिए अब।
दिवा स्वप्न हो। त्यो कसैले दिवा स्वप्न देखायो होला होइन, त्यो दिवा स्वप्न देख्न पाइन्छ, सक्न पनि पाइन्छ। तपाईँको सारा कति तपाईँलाई थाहा छ अहिले तपाईँको कतिवटा सिट, कतिवटा 22वटा 25वटा कम्युनिस्ट पार्टी हुँदा पनि तपाईँको देख्नुभयो भने अहिले 78-79 सिट त एमाले ल्यायो, भर्खर 79 अस्ति होइन चुनाव भएको
एमाले मात्रै त देखियो नि त।
हो त। अनि अरू किन अरू नदेखिन अरू चुनावै लडेको छैनन् होइन।
अब गुटै गुट छ, गुटै गुट छ, पार्टी पनि धेरै छन्।
होइन गुट भएर के गर्छ त? गुट भएर भोट जति सबै एमाले हालिहाल्छन् अथवा माओवादीले हालिहाल्छन्, के भयो त तपाईँलाई?
खै त माओवादीलाई हालेनन् भोट, जम्मा 32 सिट ल्याएको छ।
त्यसकारण किन हाल्नु? 33 सिट आएन, अनि 32 थोरै हो त 32 सिटमा।
थोरै हो नि 32 सिट।
ल हेर 32 सिट जोड्नुहोस् त कम
पहिला त्यो के अरे सबैभन्दा बहुमत ल्याउने माओवादी अहिले हेर्नुहोस् त,
होइन नि, तपाईँले बुझ्नु भएन क्या। बहुमत कहिलेकाहीँ तल हुन्छ, कहिलेकाहीँ माथि हुन्छ, तर नेपालमा कम्युनिस्ट पार्टीलाई विस्थापित गर्न अमेरिकाको जो बाइडेन, अहिले डोनाल्ड ट्रम्पले जितेर, के कमला हेरिसले जितेर सबै तिनै आएर भाषण गरे भने सक्दैन नेपालमा चाहिँ,
कमला हेरिस आयो भने सक्दैन, वामपन्थीलाई सक्दैन।
सक्दैन, सक्दैन, यहाँ सक्दैन। किन ग्रासरुट लेभलमा मान्छेको दिमागमा हट हटमा वामपन्थ छ, यहाँ छ, हट हटमा मन मनमा वामपन्थ छ।
वामपन्थ छ,
तपाईँकै मनभित्र नि कहीँ लुकिया छ, सबैको मनमा लुकिया छ।
हामी त स्वतन्त्र हो, हामीलाई त व्यक्तिसँग मतलब छ।
होइन व्यक्ति होला, म पनि स्वतन्त्र हुँ, तर त भोट त फेरि वामपन्थीलाई हाल्छु म पनि, काङ्ग्रेसलाई हाल्दिनँ म, अरूलाई हाल्दिनँ।
तपाईँ वामपन्थी त्यति धेरै सङ्घर्ष गरेर आएको भएर हो,
होइन अरू पनि मेरा छोरीहरूले नि हाल्दैनन्, काङ्ग्रेसलाई हाल्दैन, अरूलाई हाल्दैन, मलाई थाहा छ।
किनकि उहाँले तपाईँको देख्नु भएको छ सङ्घर्ष कोही बेला।
त्यसले गर्दा तपाईँले म गाउँ गाउँमा रिक्सावाला पनि भेट्छु, ऊ त्यहाँ तलतिर यो तरकारी व्यापार गर्ने बुढी आमाहरूलाई भेट्छु, ती सबै के हुन् भने भोलि चाहिँ कहाँ भोट हाल्ने भने सूर्य चिन्हमा हाल्ने भन्छन्, कहाँ भोट हाल्ने हँसिया हथौडामा हाल्ने भन्छन्।
रुखले जित्न लागिसक्यो तपाईँ, अब सूर्य र
रुखले त उनीहरू फुटेर जित्या त हो नि, रुखले जिते पनि रुख र सूर्य हँसिया हथौडा हुन्छ, अरू आउँदैन। अरू एउटा दुइटा मधेसवादी दल आउँछन्, एउटा दुइटा त्यति हो।
मधेसवादी दल पनि आउँछन्।
उनीहरू त आउँछन्, किनभने उनीहरूको चाहिँ अलिकति उनीहरूले संविधानमा अलिकति हामीले गल्ती गऱ्यौँ, उनीहरूलाई पनि साथ लिनु पर्थ्यो संविधान जारी गर्दाखेरि, त्यो हामीले लेखेको छु यो किताबमा पनि, बुझ्नु भएन। सब समझदारीमा ल्याउनु पर्थ्यो उपेन्द्रहरूलाई, महन्त ठाकुरहरूलाई पनि भनेर लेखेको छु क्या। त्यसमा समझदारीमा नआइकन जारी गरियो, त्यसले गर्दा अलिकति जुन उपलब्धि हो जुन संविधानको अहिले गणतान्त्रिक संविधान समाजवादमा संविधान आयो, यो उपलब्धिलाई तपाईँको दुई चार कुरा उहाँहरूको पनि राखिदिएको भए झन् उपलब्धि हुन्थ्यो भनेर मैले यो किताबमा लेखाएको छु। त्यसैले राष्ट्रिय सहमति चाहियो। अब देश विकास गर्ने हो कि यो बालेन, यो ओली, यो शेरबहादुर देउबा, यो उपेन्द्र यादव भन्ने होइन, सबैजना मिल्न पर्यो। अब त मिल्छ नि, होइन होइन, त्यो त विचारमा नमिल्ने हो, तर विकासमा त मिल्नु पर्यो नि।
मिल्ने त वातावरणै छैन नि। अब कम्युनिस्ट मिल्दैनन्, वामपन्थी अब कहाँ यो चारतिर मुख गर्ने कसरी
तपाईँ एउटा कुरा मान्नुहोस् कि विज्ञान भने विज्ञानै हो, खोला भने खोला नै हो।
विकासमा पनि त राजनीति हुन्छ नि त यहाँ, होइन?
भन्नु पानी बिजुली निकाल्ने सवालमा कुनै फरक हुन्छ? कुनै फरक हुँदैन नि। कुनै विभिन्न कम्युनिस्ट पार्टीको पनि बिजुली बिजुली नै हो, काङ्ग्रेसको पनि बिजुली नै हो, त्यसपछि आएर स्वतन्त्र उठेका बालेनजीको पनि, हर साम्पाङको पनि, गोपी हमालको पनि बिजुली नै हो। त्यहाँ बिजुली निकाल्ने सवालमा एकमत हुनु पऱ्यो के हो, अनि तरकारी खेती गर्ने सवालमा एकमत हुनु पऱ्यो, अनि त्यसपछि आएर चाहिँ फलफुल खेती गर्ने सवालमा एकमत हुनु पऱ्यो, बङ्गुर पालन बाख्रा पालन गर्ने सवालमा एकमत हुनु पऱ्यो। बुझ्नुभयो न? मेरो त भनाइ के छ भने बालेनजी, चिरीबाबु अथवा प्रेम सुवाल, यी नगरपालिका जति मेयरहरू हुनुहुन्छ उहाँहरूलाई मेरो के अनुरोध छ भने तपाईँ कौशी खेतीको अभियान चलाउनुहोस्। कौशी खेती क्या तरकारी खेती, कौशी खेतीको अभियान चलाउनुहोस् है।
हजुर
त कौशी खेतीबाट के आम्दानी हुन्छ र बाहिरबाट तरकारी ल्याउनु नपरोस्।
हजुर
जस्तो उदाहरणस्वरूप म अहिले तपाईँलाई अहिले भर्खर टिपेर म अकबरे खोर्सानी दिन्छु दुईवटा छोरीलाई, होइन?
हजुर।
हामीले कौशी खेती गरेका छौँ, हामीले यहाँ तरकारी खेती छ हाम्रो माथि गएर अस्ति पनि हेर्नुभयो तपाईँले, अहिले उहाँ
कौशी खेती गरेर कसरी देश विकास हुन्छ भनेको?
ल उत्पादन भएपछि त तपाईँ बाहिरबाट तरकारी, अहिले इन्डियाबाट तरकारी ल्याउनु भएको छ तपाईँले, अनि देश विकास हुँदैन? ओहो ल, यहाँ बाहिरबाट तरकारी ल्याउनु पर्दैन, त्यहाँ तपाईँको चाहिँ तपाईँको पैसा बाहिर किन्न जानु पर्दैन, तपाईँको पैसा बचत हुन्छ, अनि तपाईँले उद्योग खोल्न सक्नुहुन्छ, अरू व्यापार गर्न सक्नुहुन्छ, होइन?
कौशीबाट खेती गरेर देश विकास।
त्यसो भए म चाहिँ मेरो भनाइ के छ भने तपाईँले यी जति पनि मेयरहरू छन्, गाउँपालिकाका अध्यक्षहरू छन्, जसको बारी खेत छ त्यहाँ कृषिमा बढी बजेट हाल्नुहोस् र उत्पादन गर्नुहोस्, व्यापार घाटा जस्तो अहिले भन्नुहोस् न चाइनामा निकासी गर्नुहोस्, अहिले चाइनिज स्याउ हामी किन खाने, जुम्लाको स्याउ चाइना निकासी गरौँ न हामी, होइन? हामीले खोर्सानी जस्तो अकबरे खोर्सानी, चाइनिजहरू खोर्सानी भनेपछि मर्न खोज्छन्, अकबरे खोर्सानी खेती गरेर चाइना निकासी गरौँ त व्यापार घाटा कम हुन्छ नि त। यो काम गर्नु पऱ्यो क्या। यहाँ केपी ओली, शेरबहादुर, उपेन्द्र यादव, बालेन्द्र शाह, सुनिल प्रजापति सब मिल्न पऱ्यो क्या यहाँ। अब झगडा गर्ने होइन,
झगडा गरेको गरै छन् नि यिनीहरू त, हेर्नु न सामाजिक सञ्जालमा हेर्नुहोस् त,
होइन अलिअलि त नठोसी त्यसले के हुँदैन। सामाजिक सञ्जालमा गए पनि विकास निर्माणमा झगडा नगरे भइगयो नि त,
विकास निर्माणकै लागि झगडा गर्छन्। अब बालेनले भन्छन् फुटपाथ बढाउने, बालेनले भन्छन् यो खोलाको किनार बढाउने, अब सरकारले भन्छ नबढाउने।
गर्दैन, गर्नु हुँदैन क्या। होइन यस्तो छ क्या, खोलाको किनार बढाएर एकछिनको लागि मान्नुहोस् न, खोलाको किनार बालेनले खोलाको किनार बढाउनुपर्छ भनेको छैन बिचरा, उसलाई दोष नदिनुहोस् न, होइन? उसले चाहिँ त्यो सब, उसले चाहिँ के भन्छ, सर्वोच्च अदालतका ती न्यायाधीशहरू जुन छन्, म त तिनलाई त स्क्रुड नभएका न्यायाधीश भन्छु क्या, ती अहिले निर्णय गर्ने स्क्रुड भने क्या अलिकति स्क्रुड ढिला भएको क्या,
दिमागी हालत ठिक नभएको।
अलि ढिला, त्यसो त भन्नु हुँदैन न्यायाधीश, अलि ढिला भएको, किनभने यहाँ 80,000 घर विस्थापित गरेर फैसला गर्ने कहाँ लगेर राख्ने जनतालाई? यो सरकारसँग पैसा छैन अनि 100 खरब रुपियाँ चाहियो तपाईँको चाहिँ मुआब्जा दिनलाई, कहाँबाट ल्याउने? उदाहरणस्वरूप जस्तो यहाँ हामी यहाँ खोला छेउमा छौँ, हाम्रो यहाँबाट 20 मिटर टुकुचाको डिलबाट 20 मिटर यो ऊ पल्लो चारवटा घर जाने भयो, हाम्रो त यसै गयो, पल्लो पनि गयो, पल्लो पनि जाने भयो।
ओहो,
अनि यो खोला त विशाल हुने भयो, सुनकोसी जत्रो हुने भयो, पानी कहाँबाट ल्याउनु छ फेरि?
यो न्यायालयले किन यस्तो गरे होला?
होइन, त्यो त स्क्रु ढिला भयो, स्क्रु ढिला भयो हो।
न्यायालयले त बालेनलाई अब
त्यसैले बालेनले के गर्यो भने, बालेनको एउटै मिस्टेक के भयो भने, जस्तो चिरीबाबुले के भन्यो भने गलत फैसला गर्यो सर्वोच्चले भन्यो, यिनले चाहिँ हताहता फैसला राखिदिए उसमा, सूचनामा नराख्नु पर्थ्यो उनले, यति मात्रै हो। उनले घर भत्काउँछु भनेको छैन, यसो बालेनलाई दोष दिन्न म।
हजुर
उनले चाहिँ मेरो सुझाव के छ भने बालेनलाई खोलाहरू उत्खनन गर्ने, जहाँ पानी छ त्यहाँ उत्खनन गर्नुहोस्। मेरो सुझाव त पहिला बालेनलाई पनि चिरीबाबुलाई पनि हाम्रो चाहिँ के अरे त्यो भक्तपुरको सुनिल प्रजापति, यी तिनवटा मेयरलाई मेरो सुझाव के छ भने काठमाडौँ भ्यालीका तिनवटा ठुला खोलाहरू सफा गर्नुहोस्, चारवटा ठुला, एउटा हनुमन्ते खोला भक्तपुरको, बागमती, विष्णुमती अनि रुद्रमती।
हजुर हजुर।
अरू खोल्सा खोल्सी नहेर्नुहोस् तपाईँहरू, ती पुरा सफा गर्नुहोस् अनि सुनकोशी डाइभर्सनबाट पानी ल्याउनुहोस् र बागमतीमा मिसाउनुहोस् अनि डुङ्गा बाहर गराउनुहोस्। तिनवटा मेयर मिल्यो भने सकिन्छ होइन? जस्तो अहिले मेलम्चीबाट आउने पानी छ नि, त्यो पानीसँगै त्यहाँ राम्रो बनाएर लगानी गर्नुहोस् र यो उसमा सुन्दरी जलमा ल्याएर चाहिँ बागमतीमा चाहिँ सुनकोशी डाइभर्सनबाट पानी ल्याएर बागमतीमा हाल्नुहोस्, नभए त्यो पुग्दैन पानी, त्यसले चाहिँ सारा फोहोर बगाउँछ। अनि काठमाडौँमा एउटा के हुन्छ भनेपछि न्युयोर्कमा मिसिसिपी नदीमा डुङ्गा बहार गरे जस्तो बागमती नदीमा डुङ्गा बहार गर्न पाइन्छ। ल त्यो काम गर्न लाग्नुहोस् यी तिनटै मेयरलाई तपाईँ मार्फत, र यसलाई तपाईँ ओलीजीले पनि यी तिनवटा मेयरलाई त्यो काममा सघाउनुहोस् ल तपाईँ मार्फत।
ठिक छ। अब यो रवि लामिछानेको कुरा पनि निकाल्नु भएको थियो। यो रवि लामिछानेको खासमा के हो? यो रवि लामिछानेले त ले चाहिँ मैले क्लिन चिट पाएँ भन्छन्, फेरि अरू नेताहरूले कहाँ क्लिन चिट पाउने, अब उनी दोषी देखिए उनलाई कारवाही हुन्छ भन्दैछन्, के हो कि खासमा यो कुरा?
अब यस्तो छ क्या, हामी चाहिँ के छौँ नेपाली भने हामीले कसैले गरी खाएकोमा हामी ईर्ष्या गर्ने हाम्रो नेपालीहरूको बानी छ। अब रवि लामिछानेको बारेमा मेरो चाहिँ छुट्टै मत छ। हेर्नुहोस्, रवि लामिछानेलाई कारवाही गर्नै सकिँदैन। किन सकिँदैन? ऊ कर्मचारी मात्रै हो। अहिले पो ऊ चुनाव जितेर मन्त्री सन्त्री भयो, ठुलो मान्छे भयो। हिजो त जीबी राईको कर्मचारी नै हौ त,
दोषी देखियो नि त,
दोषी होइन। उसले त तलब खाएको छ, के दोषी? उसले चेक काटे पनि उसले त्यहाँ 65 करोड रुपियाँ भनेको छ, 65 करोड रुपियाँ जम्मै रवि लामिछानेले खाएको भए कारवाही हुन्छ, होइन भने त्यहाँ चाहिँ विभिन्न कर्मचारीलाई तलब बाँड्या होला, सामान किनेको होला, त्यहाँ भौचर उठाएको होला, फाइल होला, होइन, त्यसपछि आएर अडिट गरे होला, होइन, स्टोर होला, स्टोरमा सामान होला नि त ग्यालेक्सी टिभीको। त्यसैले रवि लामिछानेलाई कारवाही हुँदैन।
पैसा त उनको अकाउन्टमा आएछ नि त,
पैसा आएको त उनले 3 करोड त तिर्छु भनिसक्यो नि त, 1.5 करोड तिर्ने, 1.5 करोड तिर्छु भनेको छ नि।
गल्ती गर्ने अनि फेरि तिर्छु भनेर पाइन्छ?
त्यो गल्ती गरेर ऋण लिन पाइँदैन, के कुरा गर्नु तपाईँ? गल्ती नै ऋण त पाइहाल्छ नि,
कहाँबाट आयो यो पैसा भनेर त सोधखोज गर्नुपर्छ नि त।
होइन, कहाँबाट आयो भन्ने प्रश्न आएन। उसले सहकारीबाट उनको नाउँमा आएको ऋण मैले तिर्छु भनिरहेका छन्। उनलाई गरी खाने एउटा भर्खरको पत्रकार एउटा चाहिँ राजनीति गरेर आउँछु भने मान्छेलाई खेद्नु हुँदैन क्या मेरो विचारमा।
तर अब संसदीय छानबिन समितिले त अब त्यो उनलाई दोषी त देखायो नि त, कारवाही गर्ने।
दोषी हो संसदीय छानबिन समितिले चेकहरूमा सही गरेको छ रविले, त्यो चाहिँ सहकारी ठगीमा सहकारीबाट पैसा ल्याउनुमा रविको दोष छैन भनेर लेखाएको छ। अब चेकहरूमा सही गरेको हुनाले सिइओ भएको हुनाले 65 करोड रुपियाँ खर्च भएको हुनाले उनी चाहिँ कारवाहीको भागी छन् भनेको छ उसले।
यत्रो पैसाको सोर्स के हो भनेर सोध्नु पर्थ्यो नि त उसले पनि। त्यहाँ काम गर्ने भइसकेपछि 15% सेयर पनि रहेछ उनको,
15% सेयर त उसको 5 15 पञ्चे 75 15 महिनाको तलबको सेयर दिएको हो उसलाई, त्यसलाई स्विट सेयर भन्छ।
जे होस् सेयर भइसके पछाडि त कहाँबाट आयो पैसा, के गर्यो,
सेयर स्विट सेयर, अनि सेयरले कारवाही गर्न पाइँदैन, सेयर होल्डरलाई कारवाही गर्न पाइँदैन। जो सञ्चालक समिति छ होइन, त्यसलाई चाहिँ स्ट्यान्डिङ कमिटी भन्छ, त्यसले चाहिँ चलाउने हो। एक्जिक्युटिभ बडी त्यो भयो, अध्यक्ष भयो, सचिव भयो, कोषाध्यक्ष भयो, त्यो हो क्या सहकारीको नियम। त्यो पनि सहकारी होइन रहेछ। अब आयो कम्पनीमा पैसा ल्याउनु हुन्थ्यो हुन्न थियो भने रविको जिम्मेवारी होइन, रवि एउटा कर्मचारी हो, ल्याउने त त्यो के भन्छ जीबी राई हो, अरू कार्य समितिका सदस्यहरू हुन् होइन। कर्मचारी सहकारीको पैसा यहाँ ल्याउनु हुन्थ्यो हुँदैन थियो भन्ने कुरा त्यो अर्कै कानुनी कुरा हो, ल्याउनु हुँदैन थियो त्यो छुट्टै कुरा हो। ल्याउने को त भन्दा रवि त होइन, ल्याउने त जीबी राई र उसको कम्पनी हो, ऊ त कम्पनीको जागिरे हो।
त्यो पैसा ल्याएर उनले राजनीतिमा प्रयोग गर्यो भन्ने छ नि त,
राजनीतिमा कहाँ प्रयोग गर्यो बिचरा, कसरी प्रयोग गर्यो? तलब खायो राजनीति कहाँ? त्यो पैसा ल्याउँदा ग्यालेक्सी टिभी चलाएको कति वर्ष, 2-3 वर्षपछि राजनीति गरेन उसले त, कहाँ प्रयोग गरेर उसले?
त्यही भन्ने कुरा आइरहेछ।
है त्यस्तो होइन, त्यस्तो होइन। मेरो भनाइ चाहिँ जो रवि होस्, बालेन होस्, हर्क साम्पाङ होस्, नयाँ आउने मान्छेलाई ज्यादै खेद्नु पनि हुँदैन मेरो विचारमा।
किन खेदेको त? तपाईँहरू केही नेताहरूले खेदी त राखेको हो नि, वामपन्थी नेताहरूले होइन?
होइन, छैन खेदा, कहाँ खेदा छ? वामपन्थीले पनि खेदा छैन, त्यस्तो छैन, खेदेको
कङ्ग्रेस र एमाले मिलेर त खेदिरहेछ नि त होइन?
होइन, होइन, खेदेकै छैन। पेपरले खेदेमा कङ्ग्रेसले एमाले खेदा हुन्छ, कान्तिपुरले खेदा छ, अरूले खेदा छैन क्या त्यस्तो।
कान्तिपुरले मात्रै खेद्या हो?
कसले खेदा छ?
कान्तिपुरले खासमा किन खेदेको त रवि लामिछानेलाई? के छ दुश्मनी?
के हो त्यो त? अब त्यो त अब के अरे त्यो कान्तिपुरको कैलाश सिरोहिया जान्ला होइन, उसलाई चाहिँ रिस उठ्या होला
तपाईँले के देख्नु भएको छ? तपाईँ अब नेता मान्छे, यत्रो वरिष्ठ वामपन्थी नेता मान्छे,
होइन होइन, कान्तिपुर यसो यसो क्या तपाईँले कसरी बुझ्नुहोस् भने कान्तिपुर आफ्नो स्ट्यान्ड अनुसार अब कताबाट मान्छे नयाँ आयो भने आफूभन्दा अलिकति चर्चित मान्छे भयो भने मन पराउँदो रहेछ भने तपाईँले बुझ्नुहोस् न। त्यसैले कान्तिपुरले बढी खेद्या देखियो, अरू कसैले पनि खेद्या छैन। हो ठिक छ, तपाईँको चाहिँ त्यो सम्पूर्ण 65 करोड रुपियाँ रविले खाएको देखियो भने त कारवाहीको भागी हुन्छ।
सम्पूर्ण पैसा भनेको छैन संसदीय समितिले।
होइन, संसदीय समितिले उनले चेकमा सही गरेका छ, त्यसो भएर कारवाहीको भागी छन् भनेको छ। सहकारीबाट उनी क्लिन चिट पाएका छन् संसदीय समितिमा पनि, तर रह्यो कम्पनीभित्र होइन, गोर्खा मिडियाभित्र उनले चेकमा सही गरेको हुनाले गोर्खा मिडिया चाहिँ कोल्याप्स भएर भागेको हुनाले उनी पनि कारवाहीको भागी छन् भन्ने मात्रै हो क्या।
गोर्खा मिडियाको
अब गोर्खा मिडियालाई कारवाही गर्दाखेरि ऊ सिइओ भएको हुनाले कारवाहीको भागी छ भनेको छ। अब त्यो 65 करोड चाहिँ खर्च गरेकोमा सम्पूर्ण पैसा उनले खाएको रहेछ भने कारवाहीको भागी हुन्छ
ए, त्यस्तो भयो भने मात्रै कारबाहीको भागी हुन्छ, नभए उनले क्लिन चिट पाएकै हो अहिले,
मात्रै हुन्छ, होइन भने त्यहाँ चाहिँ क्लिन चिट भने सहकारीबाट त क्लिन चिट पाएकै हो,
उनी दोषी होइनन् उसो भए।
सहकारीबाट त उनले ल्याएकै होइन पैसा, कसरी दोषी भयो त?
गोर्खा मिडियामा चाहिँ उनी दोषी हुन्।
गोर्खा मिडियाभित्र चाहिँ उनले चाहिँ के गर्नु पर्थ्यो भनेपछि त्यसरी गोर्खा मिडियालाई डुब्न लागेको बेलामा डुब्नुभन्दा अगाडि नै उनले राजीनामा गर्नु पर्थ्यो। त्यसो भएर उनको त्यो गल्ती नै हो। उनले यदि बाहिर पत्रकारिता गर्ने हो अथवा राजनीति गर्ने हो भने त्यो जीबी राईले चाहिँ सबै सम्पूर्ण डुबाउन लागेको बेलामा म छोडिदिन्छु भनेर छोड्नु पर्थ्यो उनले, नछोडेर 14 महिना बस्नु उनको गल्ती हो।
स्वार्थ त उनको पनि देख्यो नि त। त्यसमा
अनि तलब पाएको थिएँ, तलब दियो होला, अब भात खान बस्यो नि बस्नु त।
6 लाख तलब रे महिनामा, थाहा छ?
5 लाख भोलि सुनेको थिएँ मैले त, 5 लाख सुने मैले, उसको मुखले 5 लाख भनेको छ।
6 लाख सुनेको हामीले, 5 लाख रुपियाँ स्यालेरी दिने भनेपछि
अनि त्यो त दिन्छन् नि अहिले
कति दिन्छ कान्तिपुरले?
कान्तिपुरले अब मान्छेको के भन्छ होइन पर्सनालिटी हेरेर दिन्छ।
सबैभन्दा ठुलो मिडिया त कान्तिपुर हो अहिले।
जस्तो हाम्रो के भन्छ युवराज घिमिरे जस्तो वरिष्ठ पत्रकार गयो भने 6 लाख दिन्छ होइन।
कान्तिपुरले, किनकि कान्तिपुर त मिडिया पनि ठुलो हो नि त।
होइन उनीहरूको पनि त्यो त ग्यालेक्सी मिडिया भनेपछि
ऊ त यत्रो वर्ष भइसक्यो, ग्यालेक्सी त नयाँ हो, भर्खरै भएको, ऊ त कान्तिपुर त सबैभन्दा ठुलो मिडिया हो नि नेपालको।
अनि अझ त्यसरी बुझ्नुहुन्न। उसलाई के भनेदेखि ऊ अब न्युज 24बाट त्यत्रो चर्चित भएर आएको पत्रकारले 5-6 लाख तलब नदिकन त्यहाँ जाँदैन थियो। त्यो पनि त एउटा हुन्छ नि त। न्युज 24बाट सारा तपाईँको चाहिँ देशका चाहिँ सम्पूर्ण साँच्चै भन्नुहुन्छ भने कुवेतमा दुबईमा के भन्छ व्यथिति भएका महिलाहरूको पनि रेस्क्यु गरौँ नि, काम त नगरे होइन, रविले गरे हो होइन। पछि आएर चाहिँ उसले लापरवाही गरेछ कसलाई, अनि जीबी भागो त उसले समात्न कता जान्छ त उनले, के गरी समात्ने होइन?
तर जीबीलाई भेटाउन सकेनन्, जीबीलाई भेटाउन सकेन, समात्नु परेन गृहमन्त्री भएको मान्छे, गृहमन्त्री भइसकेको मान्छेले जीबीको लोकेसन पत्ता लाग्यो भन्ने ल्याएर आउन नसक्ने
गृहमन्त्री अहिले पनि त समाते हुन्छ नि। अब के हेरेर बसेको छ त होइन, अहिले के हेरेर बसेको छ त? अहिले यो हाम्रो के लेखक रे, अहिले के हेरेर बसेको छ त?
रमेश लेखक।
ऊ ल्याउनु पऱ्यो नि त जीबी राईलाई होइन। कारबाही उही हो उफ्रिने, रविलाई कारबाही गर्नुपर्छ भनेर उफ्रिने त्यही रमेश लेखक र गगन थापा होइनन्।
यो धनराज पऱ्यो नि, कङ्ग्रेसको धनराज पऱ्यो नि त सरकारमा, त्यही अब साटफेर भयो कि
अब धनराज म श्रीमती छोडिसकेको भन्छ के अरे, के हो नङ्कल डिभोर्स पनि पेपरमा लेखाएको छन्, मैले सक्कली त्यो कुरो त म अहिले यसै भन्न सक्दिनँ, तर हो भने धनराज पनि कारबाहीको भागी हुन्छ।
नक्कली डिभोर्स हो अरे त्यो।
धनराज मात्रै होइन, त्यो हाम्रो पोखरेल पनि गर्नु पऱ्यो नि त यदि हो भने।
यो सरकारले कारवाही गर्छ धनराजलाई?
त्यो पोखरेल छन् नि, पोखरेल एमालेको होइन, एमालेको पोखरेलले पनि उनको श्रीमतीले गरे भए एमाले पार्टीले उनलाई कारबाही गर्नुपर्छ, काङ्ग्रेसले धनराजलाई कारबाही गर्नुपर्छ, पार्टीले गर्नु पऱ्यो, पहिला पार्टीले कारबाही गर्नु पऱ्यो।
त्यो गर्छन् होला त अब
अब पछि हेरौँ यदि हो भने, होइन आरोप मात्रै हो भने छुट्टै कुरा हो, छानबिन गर्नु पऱ्यो नि त, सत्य तथ्य के हो, घटना थाहा हुन्छ नि त।
कति ठुल्ठुला
कहिलेकाहीँ आरोप पनि लगाउँछन् मान्छेले। उही तपाईँले परिबन्ध भन्ने एउटा कथा पढ्नु भएको छैन, ढिकी च्याउ किरो मार्दाखेरि खबरदार नमार भन्नु, ढिकी च्याउ किरो मार्दा उता अर्को चोरले मान्छे मारो उनलाई पक्रेर लगो भने जस्तै परिबन्धमा पनि मान्छे पर्छन्। त्यसो भएर चाहिँ छानबिन चाहिँ गर्नु पऱ्यो, तथ्य सत्य छानबिन गर्नु पार्टीले गर्नुपर्छ। धनराज गुरुङमाथि शेरबहादुरले एउटा कमिटी बनाएर छानबिन गर्नु पऱ्यो।
छानबिन गर्नु पर्यो।
त्यस्तै तपाईँको चाहिँ हाम्रो लेखा समितिको सभापतिको पनि कुरा आएको छ, हाम्रो के पोखरेल एमालेको सांसद, मैले पनि बिर्सेँ, ल उहाँको पनि ओलीजी पार्टी अध्यक्ष हुन्, उनले एउटा छानबिन समिति बनाउनुपर्छ।
मैले ठ्याक्कै नाम बिर्सेँ। अब यो दुर्गा प्रसाईको कुरा छ, दुर्गा प्रसाईले चाहिँ अहिले सामाजिक सञ्जालमा जसरी भनिरहेछन् मलाई पक्राउ गरिँदैछ, सायद मेरो ज्यान पनि जान सक्छ भन्ने खालको, यो के हो? यो राजावादी भएकै भएर हो सरकारले त्यसो गरेको?
अब यो संविधानले राजावादी पनि हुन पाइन्छ, गणतन्त्रवादी पनि हुन पाइन्छ, राजावादी हुँदैमा तपाईँको पक्रन पाइँदैन संविधान त है, त्यो मौलिक अधिकार आफ्नो कुरा राख्न पाइन्छ। तपाईँको चाहिँ दुर्गा प्रसाईले पार्टी खोल्न पनि पाउँछ, मै राजा हुन्छु भन्न पनि पाउँछ होइन, म राष्ट्रपति हुन्छु भन्न पनि पाउँछ।
अनि किन सरकार चाहिँ पछि परेको त दुर्गा प्रसाईको?
त्यसो भएर अब के छ कुरो यहाँ किन पक्रियो अथवा उसको के फल्ट छ त्यो कुरो चाहिँ मैले एनालिसिस नगरिकन बोल्न सक्दिनँ।
के देख्नु भएको सरसर्ती हेर्दाखेरि?
अनि सरसर्ती हेर्दा अहिले मान्छेले पक्रियो भनेर मैले पेपरहरूमा पढेँ, अब त्यसलाई म फाइन्ड आउट गर्छु अनि पछि बोल्छु मात्रै, किनभने मैले भर्खर हेरेँ, हेर्दाखेरि अब मेरो विचारमा त्यसरी चाहिँ राजावादी हुँदैमा अथवा केपी ओलीसँग, प्रचण्डसँग, शेरबहादुरसँग दुर्गा प्रसाईले डिफर राख्दैमा त्यसरी पक्रन पाइँदैन।
त्यस पछाडि मात्रै। अब राजावादीको कुरा आइहाल्यो। अब अहिले चाहिँ राजावादीहरू अलिकति सक्रिय भएको छन् होइन, दुर्गा प्रसाई पनि थिए एकजना त, अब उनी अहिले पक्राउ पर्ने भइसके, अरू पनि छन्। अब यो दसैँ तिहारपछि आन्दोलन गर्ने भन्दैछन्, व्यवस्था कमजोर भयो अरे, अब के गर्नुहुन्छ तपाईँहरू?
त्यो त अब भन्न त पाइयो, कमजोर भयो भन्ने उहाँहरूको डेमोक्रेसीमा पाउने अधिकार छ। आन्दोलन पनि शान्तिपूर्ण गर्नु हो भने हुन्छ, पाउनुहुन्छ होइन। ज्ञानेन्द्र राजा तपाईँको चाहिँ ऊ थापाथलीमा के अरे छ नि हाम्रो आन्दोलन गर्ने ठाउँ के अरे माइतीघर, माइतीघर मण्डलामा गएर मलाई राजा बनाऊ भएर अनसन बसे पनि पाउनुहुन्छ उहाँले होइन।
माइतीघर
त्यसो भएर शान्तिपूर्ण हुनु पऱ्यो है, शान्तिपूर्ण आन्दोलन पाइन्छ, व्यवस्था कमजोर पनि हुँदैन। यो व्यवस्था जाँदा पनि जाँदैन, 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 यो जाँदैन।
यो व्यवस्था जाँदैन।
मान पार्टी फरक पर्ला, अर्को नयाँ पार्टी आउला। तपाईँले भने जस्तो बालेनले देशव्यापी पार्टी बनाएर चुनाव जित्लान् अथवा
बालेनको जे होस् तपाईँले पनि सम्भावना त देख्नु भएको छ।
होइन होइन, बालेन मात्रै होइन, मुना चन्दले पनि, मैले त तपाईँले बालेन भन्नु, मुना चन्दले पनि पार्टी होइन, मुना होइन,
जे होस् तपाईँले बालेन भन्नुभयो नि त, जे होस् तपाईँलाई अहिले वामपन्थीहरू डराएको बालेनसँग मात्रै हो अरे के।
छैन क्या, छैन, डराउँदैनन्। त मेरो भने तपाईँ मुना चन्द, बालेन अथवा हर्प साम्पाङ जसले पनि पार्टी खोल्न त पाइयो नि होइन।
जे
विस्थापित गर्न सक्छन् वामपन्थीलाई, उनीहरूको अधिकार कुरा हो। संविधान त उनीहरू पार्टी खोलेर चुनाव जितेर प्रधानमन्त्री भएर शासन गरेर देश विकास गर्न त पाइयो होइन।
होस् अहिले चाहिँ जे होस् वामपन्थीहरू डराएको सबैभन्दा कोसँग भनेपछि बालेनसँग भन्छ।
होइन के बालेनसँग अहिले डराउँदैनन्, पाइयो के उनले विस्थापित गरेर पछि गरेछन्, किन डराउने बालेनसँग? अहिले त बालेनको एउटा भोट होइन, अहिले यही काठमाडौँ महानगरमा पनि वडा अध्यक्ष कसका छन् त? बालेनका छन्?
बालेन त स्वतन्त्रबाट आयो नि त, स्वतन्त्र भएर उसको पार्टी बनाउने अरे नि त।
कोही देख्नु भएको छ? हँ हो त। अनि उसले खै त आफ्ना मान्छे स्वतन्त्र उठाएर जित्नु पर्दैन त?
अब
बनाए त धन्यवाद दिउँ न, पार्टी बनायो भने त ठिक छ त।
त्यसैले त भनेको त तपाईँहरू अब विस्थापित हुनुभयो भनेर।
कहाँ विस्थापित हुनु? त्यो अघि मैले दिवा स्वप्न भनिसकेँ नि, दिवा स्वप्न क्या, विस्थापित हुँदैनन् क्या। तर भएछ गरेछन्, उनको अधिकार गर्न पाउँछन् नि उनले त पाउँछन् त। बालेन मात्रै होइन, गोपी हमालले पनि पाउँछन्, हर्क साम्पाङले, तपाईँ मुना चन्दले पनि पाउनुहुन्छ।
यी सबै मिल्यो भने त
जति मिले पनि एक इलेक्सनमा यसलाई हराउनु, वामपन्थीलाई हराउनु सक्दैन,
वामपन्थीलाई हराउनु त्यति गाह्रो छ।
गाह्रो छ। जन जनमा वामपन्थी छ, मन मनमा वामपन्थी छ जनताको, नेपाली जनताको। के गर्नुहुन्छ तपाईँले?
वामपन्थीलाई साँच्चै हराइदियो भने 84मा के गर्नु?
हरायो भने ठिक छ त, धन्यवाद दिनुपर्छ, के गर्ने? जनताले हराएपछि त बस्नु पऱ्यो, फेरि जनता सेवा गर्नु।
तपाईँ वामपन्थीहरूले काम गर्न सकेनन् भन्ने त थाहा हुन्छ।
कस्तो काम नगर्नु? अहिले गरेकै वामपन्थीले काम, जस्तो आफ्नै गाउँ आफै बनाऊ, वृद्ध भत्ता विधवा भत्ता कसले बनायो? काङ्ग्रेसले बनायो?
तपाईँहरू कङ्ग्रेसकै,
तपाईँले बनाउनु भयो? तपाईँ बालेनले बनायो? तपाईँ हर्क साम्पाङले बनायो?
मेरो बालेन हर्क साम्पाङ होइन, मैले कुरा गरेको
तपाईँ मेरो होइन त, मुना चन्दले बनाउनु भयो होइन नि त।
कङ्ग्रेसको बारेमा।
कङ्ग्रेसले बनायो, राप्रपाले बनायो होइन नि त। त्यसले वामपन्थीले जनताको सेवा अरू कसैले पनि गरेको छैन क्या। यसरी घुम्नु
कङ्ग्रेसले अब तपाईँहरूले भन्नुहुन्छ कङ्ग्रेसले चाहिँ अब देश विकास गरेन, भ्रष्टाचार बढी कङ्ग्रेसले नै गर्यो भन्नुहुन्छ होइन। तर अब कङ्ग्रेससँगै फेरि अहिले तपाईँहरू गठबन्धनमा हुनुहुन्छ,
त्यो त हुनु पर्यो नि। त्यो त पार्लियामेन्टको
कङ्ग्रेसकै नराम्रो कुरा गर्ने, कङ्ग्रेससँगै जाने त
त्यसो भनेर हुँदैन क्या। तपाईँले मुनाजी पार्लियामेन्टमा गठन गरिसकेपछि नराम्रो भन्दैमा तपाईँको चाहिँ कुनै पनि पोलिटिक्समा चाहिँ छोइ छिटो हुँदैन क्या। कङ्ग्रेसलाई पनि सुधार्ने, सुध्रिन्छ नि त, सुध्रिएर आउँछ भने ठिक छ नि त। कङ्ग्रेस पनि सुध्रिन सक्छ, किन सक्दैन?
सुध्रिन्छ कङ्ग्रेस अब वामपन्थीसँग लाएर।
जुन भाततेरिका मान्छे हो सुध्रिहाल्छ नि। तपाईँले पोजिटिभ एप्रोच राख्नु पऱ्यो नि त, हरेकलाई सुधार्नुपर्छ क्या।
अहिले सुध्रेको छ त, तपाईँले आफूले भन्नुभयो रमेश लेखकले जीवी राई पक्राउ गर्न सक्यो खै भनेर,
होइन, त्यो मेरो भनाइ त यसो छ कि जीवी राईलाई रमेश लेखक आफैले रविलाई कारवाही गर्ने भनेर पार्लियामेन्टमा चाहिँ आवाज उठाएको रमेश लेखकले अब किन नपक्रिने त, पक्राउनु पऱ्यो नि।
हो त्यसैले त खै त सुध्रेको खै
त्यसै कारण गाह्रो छ भने नि। होइन, अहिले यो पक्रन पनि सुध्रियो भने अब जनताको सेवा गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, यी सब काम सुध्रियो भने त भइहाल्यो नि। र त्यो जीवी राई त्यसरी भ्रष्टाचार नियन्त्रण भयो भने त त्यसै आइहाल्छ नि, पक्रेर आइहाल्छ नि त्यो।
झन् अहिले त झन् कङ्ग्रेस र यो वामपन्थी भनिने यो एमाले पनि उस्तै छन्, दुईजनाको ठ्याक्कै कुरा मिलाएको छ, दुइटै भ्रष्ट छन् भन्छन् अहिले।
होइन, त्यो भनाइ मात्रै हो, भनाइ मात्रै हो। कङ्ग्रेस जति भ्रष्ट वामपन्थी छैनन्, छैन छैन, त्यो चाहिँ मान्नुहोस्।
कङ्ग्रेस जति छैन, भ्रष्टलाई लिएर हिँड्नु भएको छ।
हिँड्नु त परियो नि, अब पार्लियामेन्टमा अङ्कगणित त्यस्तै छ नि, अङ्कगणित त्यस्तै छ, के गर्नुहुन्छ?
ठिक्क वामपन्थीहरू सबै मिलेको गठबन्धन गरे तोडेर फेरि कङ्ग्रेससँग जानु।
होइन, अङ्कगणित त्यस्तै होइन, यस्तो छ क्या। त्यो त गल्ती भयो, त्यो त मैले ओलीजीको गल्ती नै भनिसकेँ। किनभने ओलीजी प्रधानमन्त्री हुन चाहनुहुन्थ्यो भने प्रचण्डको सपोर्टमा प्रधानमन्त्री हुनुपर्थ्यो भन्ने मैले त भनिसकेँ नि पहिलेदेखि, तपाईँ मार्फत पनि भने अरूलाई पनि भनेको छु मैले। ठिक छ, अहिले पनि कङ्ग्रेस पनि समाजवादी हो। मेरो भनाइ त बीपी कोइरालाको समाजवादी पार्टी कङ्ग्रेस हो। बीपीको लाइनमा चाहिँ शेरबहादुरजी आउनुहुन्छ भन्ने आशा गरौँ। अब त्यसरी गर्नु पऱ्यो,
शेरबहादुरजी चाहिँ अब केपी ओलीको लाइनमा आउनुहुन्छ,
बीपीको लाइनमा आउनु पऱ्यो, केपी ओलीको लाइनमा आउनु पर्दैन। समाजवादी क्या, अर्थतन्त्र सुधार गर्ने, कृषिमा बजेट बढाउने,
बिपीको लाइनमा आउनुहुन्छ। बिपीको त अब कहाँ बिर्सक्यो नि कङ्ग्रेसले,
बिर्सनु हुँदैन नि त। अब सम्झाउनु पऱ्यो नि त, सम्झाउनु पऱ्यो नि,
बिपी बाद कहाँ छ अहिले कङ्ग्रेसमा?
छैन नि त, अब सम्झाउनु पऱ्यो क्या, स्थापित गर्नु पऱ्यो। स्थापित गर्न सक्छ नि त। हिजो गल्ती थियो भने तपाईँलाई थाहा छ वाल्मिकी कसरी भयो? पहिला ब्यादा थिए, एउटा चरो मार्न भएर हानेको बेलपत्रको रुखमा चरो बसेको छ, बाण हान्दा हान्दा बेलपत्र झरेर शिवलिङ्गमा पऱ्यो होइन। अनि शिवजी खुसी भएर अनि चरो चाहिँ बाण लागेर झऱ्यो, भेटा भेटा गऱ्यो चरो। अनि तल आउँदाखेरि त ओहो मैले ठुलो भुल गरेछु, शिवलिङ्ग अबदेखि म मासु पनि खान्न होइन, केही पनि गर्दिनँ भनेर चाहिँ उनी ब्यादाबाट वाल्मीकि भए। कङ्ग्रेस सुध्रिन पनि सक्छ नि।
अब पहिला सुध्रेको अहिले बिग्रियो नि त कङ्ग्रेस।
ए बाबा फेरि पनि सुध्रिन सक्छ, मान्छे हो सुध्रिँदैन, सुध्रिन्छ नि,
कङ्ग्रेसमा त्यस्तो सुध्रिने देख्नु भएको छ तपाईँले?
सुध्रिन्छ। किनभने अहिले नयाँ नयाँ केटाहरू पनि आएछन्, जस्तो गुरु घिमिरे छ, यो हाम्रो भण्डारी छ, के अरे के भण्डारी महामन्त्री क्या,
महामन्त्रीको गगन थापा, विश्वप्रकाश
गगन थापा, विश्वप्रकाश भण्डारी होइन, अनि भण्डारी हो नि त होइन, विश्वप्रकाश शर्मा लेख्छ भण्डारी होइन, ऊ छ होइन।
शर्मा, ए भण्डारी हो।
यस्ता भर्खरका ऊहरू पनि छन्। अब शेरबहादुर पनि त बुढेसकालमा अब भनौँ न, अब म चाहिँ अब बढी भयो, अब सुध्रिनुपर्छ, देश बनाउँछु भनेर उसको मन प्रफुल्ल हुनसक्छ।
यिनीहरू भर्खरका
शेखर कोइराला छन्, म चाहिँ अब बीपी कोइरालाको भतिजो होइन, सुध्रिन सक्छु भन्ने पनि हुन्छ। अब आशा गरौँ, हामीले आशा त गर्नु पऱ्यो नि, त्यो होइन संसार आशा त हो नि, जहाँ पनि त्यही हो नानी।
आशामै चलिरहेछ, देशै आशामा चलिरहेछ।
किन संसारै आशा हो। जस्तो अहिले अमेरिकीहरूको पनि के छ भने डोनाल्ड ट्रम्पले जित्यो भने अमेरिकाले चाहिँ युद्धमा भाग्नु पर्दैन होइन, उक्रेन युद्ध बन्द हुन्छ,
कमला ह्यारिसले जित्यो भने
मध्यपूर्वको युद्ध बन्द हुन्छ भन्ने अमेरिकीहरूको आशा छ। कमला ह्यारिसले जित्यो भनेदेखि भोलि फेरि त्यो उक्रेन अब जो बाइडेनले त अब जो बाइडेनको पार्टी हो, फेरि जेलेन्स्कीलाई सहयोग गर्नु पऱ्यो होइन। यी मान्छेहरूको आशा त हो नि सबैको होइन, जस्तो
ए भनेपछि कमला ह्यारिसले जितिन् भने त्यहाँ चाहिँ अझ विश्वमा
है। तर त्यहाँ अब मेरो विचारमा अमेरिकामा कन्जर्भेटिजम छ, त्यत्रो ठुलो विद्वान तपाईँको चाहिँ हिलारी क्लिन्टनलाई भोट दिएनन्, डोनाल्ड ट्रम्पलाई दिए अमेरिकनहरू। अलि
ए भनेपछि ट्रम्पले जित्ने सम्भावना छ अहिले।
मलाई त्यस्तो लाग्छ ट्रम्पले जित्छ।
ट्रम्पले जित्यो भने नेपाललाई के फाइदा छ?
नेपाललाई त अब ट्रम्पले जितेन ह्यारिसले जितेन केही फाइदा छैन। नेपालको त फाइदा नेपालको विकास गर्ने हो भने अब अमेरिकासँग उसले अलिकति पैसा दियो भने कुरै छुट्टै कुरा हो होइन। अब यहाँ फेरि के त विकास गर्नु त फन्ड चाहियो नि त, फन्ड चाहिँदैन
नेपाललाई पैसा नै चाहिएको छ। अब पैसा लिएर पनि अब देश विकासमा लगाए पो त काम,
होइन, किन नलगाउनु, लगाउँछन् नि त सबै
लगाएको भए ऋण किन लाग्थ्यो यति धेरै?
होइन। यति धेरै ऋण भनेको त के छ भने संसारमै ऋण नलिकन त तपाईँको सबैले अनुदानमा त दिँदैनन् होइन, अनुदानमा त दिँदैन, तर उत्पादनशील ठाउँमा लागेन क्या। मेन कुरो नेपालमा तपाईँको चाहिँ यो बहुदल आएपछि कङ्ग्रेसको 24 वर्ष शासनमा गलत त्यही भएको। मैले अर्थ कङ्ग्रेसलाई गलत भने होइन कि इकोनोमी उसले लिएको गलत भयो, इकोनोमिक पोलिसी गलत भयो हो, त्यो गलत पोलिसीलाई सुधार्नु पऱ्यो भन्ने कुरा मात्रै हो। र अमेरिकाले दिएको पैसा पनि जस्तो उत्पादनमा लाउनु पऱ्यो क्या, फ्याक्ट्री खोल्नु पऱ्यो
खै त लगाएको, यही नेताले त लगाउँदैनन् नि त्यहाँ।
होइन, लगाउँछन्, किन नलगाउनु। अब त अब
अब सरकारमा यही नेता हुन्, वामपन्थी र त्यही कङ्ग्रेसकै हुन्, अरू त को छन्?
होइन होइन होइन, अब मान्छेले चाहिँ के हुन्छ भने हेर्दै जाँदाखेरि सुध्रिँदै जान्छ, सुध्रिएपछि बढी हुँदै जाँदाखेरि अब म चाहिँ यो काम गर्छु,
अझै तपाईँलाई आशा छ, विश्वास छ यो यी नेताहरूले अझ राम्रो गर्छन् भन्ने?
यी नेताहरूले किन नसक्नु, गर्छन् नि, नगरेर हुन्छ, नभए जनताले फालिदिन्छन्, अर्को नेता आउँछ त भइहाल्यो नि।
गरेको भए त खै त बालेन हर्क साम्पाङ किन आउँथ्यो अहिले अगाडि?
होइन ठिक छ त, उनीहरू आयो भने राम्रो काम गर्ने भयो, यिनलाई विस्थापित गरिदिनुहोस्,
वामपन्थी हरायो,
हरा त के भयो त, फेरि आउँछ अर्का पालि, फेरि जनताको सेवा गर्छ, आइहाल्छ नि त्यो त आइहाल्छ।
वामपन्थी फेरि आउँछ,
संसारमा मार्क्सिजम भने यस्तो चिज हो जहाँ गरिबी रहन्छ त्यहाँ आइहाल्छ त्यो। अहिले एमाले बनेर वामपन्थी आयो, पछि माओवादी केन्द्र बनेर आयो, अहिले अर्को ऊ मोहन वैद्य बनेर आउला होइन,
मोहन वैद्यको आउँछ फेरि।
आउन सक्छ भोलि सङ्गठन। ऊ अहिले त्यो के भन्छ के बोगटी भन्ने भाइले हिजो संविधानको विरोध गरेर गएर 50-60 जना मान्छे पक्राएर छोड्यो सिंहदरबार अगाडि। जनपक्षीय संविधान बनाउँछौँ हामी, यो संविधान चाहिँ के भन्छ पुँजीपतिको संविधान हो, जनताको संविधान होइन भन्ने फेरि 60-65 जना पक्राइहाल्यो नि। यस्तै यस्तै गरेर आउने त हो नि, आउन सक्छ।
जे होस् तपाईँलाई पनि डर चाहिँ छ वामपन्थीलाई यिनीहरूले हराउँछन् भन्ने,
हराउनु न, म त खुसी हुन्छु नि। तपाईँ किन जानु, जनताको सेवा गरेर कोही आउँछ भने खुसी हुने हो, तर जनताको सेवा गर्ने तरिका भएन भन्ने मात्रै हो। जस्तो बालेनको र हर्क साम्पाङको चाहिँ जनताको सेवा गर्ने तरिका भएन क्या। मेरो भनाइ बालेनले के गर्नु पर्थ्यो भने सडक व्यापार गर्न चाहिँ गरिबहरूलाई दिनु पर्थ्यो क्या। मेरो भनाइ चाहिँ कहाँ अस्तव्यस्त हुन्छ त?
अस्तव्यस्त बनाउने।
बिहान 4 बजीदेखि 8 बजीसम्म अस्तव्यस्त हुन्छ? तपाईँले तरकारी बेच्ने यहाँ अहिले कुना कुनामा गएर तरकारी बेचेका छन् ती महिलाहरूले, अस्तव्यस्त भएको छ हो। तपाईँले गरिबलाई होइन, तपाईँ पो अहिले चाहिँ यो पढ्नुभयो, मास्टर गर्नुभयो होइन, एउटा जब पनि छ, हरेक हिसाबले कमाउनु, त्यो एउटा चाहिँ यो टाउकोमा टुप्पी निस्केको त्यस्तो महिला त्यस्तो पुरुषहरू चाहिँ गरिबहरू छन्।
गाउँमा बसे भइहाल्यो त, किन सहरमा बस्ने?
गाउँमा कसले दिने, के दिने? गाउँमा तपाईँले खानिदिनुहुन्छ?
गाउँमा छ त यिनीहरूको सबैको जग्गा छ गाउँमा।
ए तपाईँ सहरमा आएर बस्ने अनि तपाईँ चाहिँ आउने, त्यसो तपाईँको बालेन पनि महोत्तरीमा किन जाँदैन, म ओखलढुङ्गा किन नजाने?
हामी त काम गर्नु।
तपाईँ पनि सुर्खेत हिँड्नुहोस् त्यसो भए।
मैले भन्न खोजेको यदि यहाँ ठाउँ छैन भने त गाउँमा गएर तरकारी खेती गर्ने नि त।
कहाँ कहाँ बेच्ने तरकारी? गाउँमा गएर कहाँ बेच्ने तरकारी? मार्केट छ, तपाईँ व्यवस्था गरिदिनुहोस् त, किन जाँदैन गाउँमा मान्छे? त्यो नजाने, त्यसरी यहाँ मान्छेलाई पिट्ने, नमिल्ने, त्यसरी हुन्छ? त्यसरी विकास हुन्छ नानी? हुँदैन नि त। विकास भनेको त सहमतिसँग हुन्छ। जस्तो फिनल्यान्ड जस्तो देशमा, नर्वे जस्तो देशमा बिहान 4 बजेदेखि 8 बजेसम्म सडक व्यापार गर्न पाइन्छ, जबकि happiest country in the world Finland भनेको
यस्तो व्यवस्था यहाँ पनि हुनु पर्यो।
हुनु पऱ्यो नि त। त्यहाँ बालेनले बुझ्नु पऱ्यो, अथवा बालेनले जनताको सेवा गर्ने हो भने पहिली ती चाहिँ तरकारी बेच्ने महिलाहरूलाई लात्तीले हान्ने ती नगर पुलिस छन् नि, तिनलाई कारवाही गरेर हटाओस् त, अनि बालेन भन्छु म पनि, तिनलाई हटाउनु पऱ्यो।
बालेनले त्यो बुझ्न पर्यो।
त्यो आमाको त्यो ठेलागाडा फिर्ता गरिदिनुहोस् न।
बालेनकै अनुमतिमा त गरे होला नि त्यो त।
त्यो त म भन्न सक्दिनँ, कुनै बदमास पनि हुनसक्छ नि, त्यही सधैँभरि सोध्न त कहाँ सक्छ नि त, बदमास हुनसक्छ नि त मान्छे। अनुमति त होला, अनुमति दिया हो भने त्यो त शोषक भयो नि त, गरिबलाई चाहिँ पिट्ने, गरिबलाई तुट्ने, छरिदिने। ऊ त्यहाँ एउटा अस्ति तपाईँको उसमा नारायण गोपाल चोकमा एउटा महिला उताबाट डोका बोकेर साग लिएर आएकी रहेछन्, ठ्याक्कै त्यो यतापट्टि लाग्न साथ ती नगर प्रहरीले,
बालेनको नगर प्रहरीले भन्नाले काठमाडौँको महानगरपालिकाको नगर प्रहरी।
अब बालेनको के, बालेनको मात्र नगर प्रहरी भनौँ न, बालेनको नाम किन लिने, नगर महानगरपालिका भन्नु न, बालेन बालेन किन भन्नु पऱ्यो भने क्या, नगर प्रहरीले खोसिदियो, अनि त्यो खोसेको तरकारी लगेर उसले खाए पनि हुन्थ्यो नि, सडकभरि छरिदियो
ए त्यस्तो त नगर्नुपर्ने होइन, वार्निङ दिएको थियो होला नि तपाईँले।
होइन, त्यस्तो गरिदिएको कहाँ वार्निङ हुन्छ? अब एउटा महिलालाई वार्निङ थाहा हुन्छ, नपढेर महिला आइ त बेच्नलाई के हो र?
अब नआउनु भनेको थियो कि
अब नआउँ भन्छ, किन छरिदिया त? तपाईँ त्यसरी नगर्नु, न डिफेन्स नगर्नु न, त्यसरी यो नगरपालिकाका कर्मचारीले त्यसरी गर्नु हुँदैन। बालेन बालेन नभन्नु न, नगरपालिका बालेनको मात्रै होइन नि त, नगरपालिका त 33वटा वडा अध्यक्ष छन्, उपमेयर पनि छ,
सरकारले केही गर्यो भने हामी केपी ओली भन्छौँ नि त, त्यस्तै
त्यो भन्नु मिल्दैन। सरकार केपी ओली भन्न मिल्दैन, त्यो हुँदैन, सरकारले भन्नु
केपी ओलीको अनुमति बिना केही हुन्छ र?
किन नहुनु? आमै के सबै कुरा थाहा हुँदैन नि केपी ओलीलाई, बालेनलाई पनि सबै कुरा थाहा नहुन सक्छ, ती बदमासी गरे आउन सक्छन् ती नगर प्रहरीले।
ए हुन त
हो, मेरो भनाइ चाहिँ नगर त्यसरी चाहिँ जुन साग खोस्ने नगर प्रहरीहरू छन्, ती बदमासी गर्ने नगर प्रहरी छन्, तिनलाई कारवाही गर्नु पऱ्यो क्या उसले।
नगर प्रहरी। ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ कि?
अब मेरो तपाईँको मिडिया मार्फत के छ भने अहिले पनि यो सरकारलाई, केपी ओलीलाई, शेरबहादुरलाई मेरो भनाइ चाहिँ अब बन्ने बजेट चाहिँ कम्तीमा पनि ऊर्जा र चाहिँ कृषिमा 20-20% बजेट, 40% बजेट राख्नुहोस्। शिक्षा र स्वास्थ्यमा 10-10% 60% हुन्छ, विज्ञानमा 10% राख्नु 70%, र पूर्वाधार बरु चाहिँ ऊर्जा निकालिसकेपछि बाटोमा बजेट चाहिँदैन, केबल कार र रोपवे हाल्ने। जस्तो च्याङथापु, पाँचथर जिल्लाको चाहिँ च्याङथापुबाट झोलाघाटसम्म केबल कार हाल्ने, रोपवे हाल्ने, होइन, उत्तर दक्षिण केबल कार हाल्ने, रोपवे हाल्ने, जहाँसुकै होइन, त्यस्तो खालको विकास गरौँ हामी। त्यो बुद्धि चाहिँ तपाईँ मार्फत, मुनाजी मार्फत केपी ओलीको बुद्धि पनि फिरोस्, शेरबहादुरको पनि फिरोस्, उपेन्द्र यादवको पनि फिरोस्, बालेनको पनि फिरोस्, सबै जति नेता छन्
उपेन्द्र यादव त अहिले सरकारमा कहाँ हुनुहुन्छ त?
सरकारमा नभए पनि पार्लियामेन्ट मेम्बर त हो नि,
अरू सबै छन् त्यसो त, सबैलाई भन्नुहोस्।
त्यो सबै चित्रबहादुर केसीको पनि फुरोस् होइन, प्रेम के हाम्रो भक्तपुरको सबै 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 क्या, महन्त ठाकुरदेखि लिएर होइन हाम्रो चाहिँ सिके राउतदेखि लिएर प्रेम सुवाल सबैको बुद्धि फिरोस्।
प्रेम सुवालको कुरा, प्रेम सुवालको बुद्धि फिर्या छैन?
प्रेम सुवालको त अहिले त फिरेकै छ, तर उनको पनि उनले बुद्धि फिराउन कोसिस गरून् पार्लियामेन्टमा, उनले त गरेकै छैन, अहिले बोलेकै छन् राष्ट्रियताको,
सबैभन्दा राष्ट्रियताको कुरा गर्ने सायद संसदमा उनी मात्रै हो अहिले।
उनी मात्रै छन्, त्यो त म मान्छु, त्यो मान्छु
को छ अहिले? तपाईँले जतिसुकै अरूको नाम लिनु कोही छैन अरू अहिले राष्ट्रियताको कुरा गर्ने।
होइन, उनी उनी त्यो मान्छु। उनले जुन राष्ट्रियताको बारेमा बोलेका छन् त्यो सबैको बुद्धि फिराउन उनले कोसिस गरेका छन्, तिनको लागि धन्यवाद भन्न खोजेको मतलब सबैको बुद्धि फिरोस् भन्दा उहाँको पनि मैले नाम लिएको हो।
ठिक छ, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।
मेरो पनि मुनाजीलाई हार्दिक धन्यवाद। तपाईँको चाहिँ जुन इन्टरभ्यूको शैली विकास भएकोमा म ज्यादै खुसी भएको छु। धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।